ट्याङ्कर बोलाए हुन्छ सर।
ओ ल हेर्नु त, सब आगो लागि भएर यो सबै केही रहन्छ, सब डढेछ।
उता माथि माथि पोले हो त्यतातिर।
हिजो फेरि मैले लाइट हाल्थेँ, आज फेरि लाइट हाल्थेँ। सर्लकै आगो लागेको छ। ल ओ ल हेर्नु त, सब आगो लागि भएर यो सबै केही रहन्छ, सब डढेछ।
भन्नाले भित्रभित्रै पहिला कति सर्ट बरौ भइसकेको थियो, पछि लास्टमा बढी
तर अरू पसलहरूलाई चाहिँ केही गरे
अरू त यहाँ ननिभाए त गर्थ्यो, निभायो नि त।
यो कालो त पुरै बाँकी छ।
भनेपछि त यहाँ त भयङ्कर दन्किएको थियो होला है त्यतिखेर त। बेलुकी कति बजीतिर घटना रहेछ यो?
यो थाहा पाएको 2 बजी हो, अब भित्रभित्रै
दुई
के अरे ऊ आएको त्यति बेलै होला, 2 बजीतिरै हो।
त्योभन्दा पहिला 2 बजी हो,
त्यो के भन्छ फायर इन्जिन दमकल आउने बेलामा चाहिँ
दमकल
2 बजीभन्दा अलिक पछि आएको,
म के अरे यसो घडी हेरेँ, मोबाइल हेरेँ, निन्द्राकै तालमा अब गएँ कता गएँ भनेर गयो। अनि पछि
2 बजीभन्दा अलि पछि हो, 2 बजे थाहा पाएँ, त्योभन्दा अलि पछि आयो।
अनि देखेको गरिएन। अनि सटर पनि बन्द, के भन्छ सटर खोलेको पनि आवाज आएको थियो।
यो आएन, यो घरबेटी आएन,
कसले सटर
कसको रहेछ पसल चाहिँ?
पसलका अन्तै बस्ने हुन् कि यहाँ सटर लगाएर होइन आएन त जलेसी त पछि आयो, धेरै पछि आयो तिनीहरू त,
बिरोक्तातिर कता बस्ने
डाक्टर साहब उसैले थाहा पायो, उसैले थाहा पायो
तिनीहरू त धेरै पछि।
कसैले हो थाहा पाएको?
होला कि म त
थाहा भयो हामीलाई त उतापट्टि।
दर्शकवृन्द, यतिखेर हामी मुक्तिनाथ वाइन सपमा आइपुगेका छौँ, जहाँ हिजो राति मध्यरातमा आगो लाग्यो। आगो लागिसकेपछि हामी हेरौँ सब जलेर केही बाँकी छैन। धन्न यो हेरौँ, एउटा दुइटा त्यहाँ है, हेर्नु न सबै यो जलेर यो ढोका होला यो। हेरौँ यतापट्टि यो
आएको हाम्रो पानीको उस गाडी।
ए उसको दमकल।
त्यसपछि चाहिँ अब निभाउँदा निभाउँदा 5 बजीतिर
तपाईँले कति बजी थाहा पाउनुभयो नि?
हामी ठ्याक्कै 2 बजे करिब।
तपाईँ यहीँ के गर्नुहुन्छ?
म यहीँ म मेकानिक हो, तर त्यति बेला चाहिँ स्टाफको गाडी बिग्रेर, पुलिसको भ्यान बिग्रेर आउँदाखेरि।
यहाँ यता आउनु त, यता यहाँ आउनु त, यहाँ थोरै लिउँ है तपाईँको है।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सन्तोष पटेल।
जस्तो यहाँनिर हेर्नु त यत्रो आगो लागेर होइन, पुरै यो पसलै ध्वस्त भएछ।
हजुर हजुर हजुर।
सुरुमा तपाईँले थाहा पाउनु भएको थियो?
सुरुमा यस्तो भयो, म यहाँ बेदाम चौकको गाडी बिग्रेर सरहरूले मलाई फोन हान्नुभयो लगभग तपाईँको 1 बजे करिबमा।
ए हजुर।
अनि त्यति बेला त आगो लागेको थिएन। त्यही गाडी बनाउनु क्रममा म 1 बजीतिर आएको यहाँ हलन चौकमा। हलन चौकमा आउँदाखेरि तपाईँको उतापट्टि फर्किने बेलामा ठ्याक्कै 2 बजे करिबमा उताबाट आउँदाखेरि आगो लागेको देखेर मान्छेहरूको भिड थियो। त्यति बेला मैले पनि स्टाफहरूलाई फोन हान्यो होइन। त्यति बेला मसित भिडियो पनि छ। अनि त्यो ठ्याक्कै तपाईँको 15-20 मिनटपछि बल्ल चाहिँ
भन्नाले तपाईँ आइरहँदाखेरि आगोको मुस्ले देखिएको थियो बाहिर?
आगो सल्किसकेको थियो। मुस्ले देखेको थियो पुरै आगो पहिला सेटरमा लागेर अनि तपाईँको यो अगाडिको बोर्ड खस्यो। बोर्ड खस्दाखेरि तपाईँको चाहिँ त्यसपछि अनि यो बोतल पड्किन सुरु भयो। पड्किँदाखेरि अनि हामीले चाहिँ हतार हतार गरेर अनि कोही कोही पानी ट्याङ्करलाई कुनैलाई अब उसलाई फोन हान्दा हान्दा चाहिँ तपाईँको अनि पछि ठ्याक्कै 20 मिनटपछि चाहिँ ट्याङ्कर आएर अनि आगो निभाउने कार्यक्रम सुरु भयो।
20 मिनट पछाडि आयो।
20 मिनट पछाडि।
त्यसपछि लगभग अनि कति टाइममा?
20 मिनटसम्म त आउनुभएको थिएन। तपाईँको 2 बजेर तपाईँको लगभग कति बजेतिर ठ्याक्कै 2 बजेर तपाईँको चाहिँ 2 बजेर तपाईँको 25-26 मिनट कटिसकेपछि 32 मिनटसम्म भनौँ न, अनि ट्याङ्कर आएर आगो निभाउने कार्यक्रम सुरु भयो।
कति बजीसम्म निभाउनु सक्यो?
ए
लगभग तपाईँको 2:15 बजीसम्म, 3:15 बजीसम्म निभाएर भ्याए।
3:15 बजीसम्म।
म यहाँ 5 बजीसम्म म यहीँ थियो।
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो 5 बजीसम्म?
म 5 बजीसम्म थियो।
ए
त्यसपछि टोलीहरू खट्यो अनि सबै बिहान सबै फिजा फिजा।
झन् भन्नाले यहाँनिर यो निभाउनका लागि त यो सटर के भयो, सटरै फोडेर भित्र आयो कि?
पहिला उताको त्यो सेटर, यताको सेटर फुटाउन सकेन, यताको सेटर खोल्यो, त्यो सेटर खोल्यो, खोलेर अनि ल यो फुटायो अनि मान्छे बिस्तारै छिर्यो, एउटा दुइटा गरेर छिर्यो।
ए कस्तो थियो तपाईँले यहाँ देख्दा चाहिँ सुरुमा चाहिँ आगो?
सुरुमा त पुरै हराएर पोलिरहेको थियो नि। सुरुमा त तपाईँको अब हुन त अलि बाइचान्स यो सेटर खुला भएको भए त्यति नोक्सान हुन्थेन सायद होइन। सेटर बन्द हुनाको कारणले गर्दाखेरि बाहिरबाट त भित्र पानी आउने फोर्स आएन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अलि नोक्सान नै धेरै भयो, करोडौँको क्षति भयो।
आगो लाग्नुको कारण चाहिँ के होला यहाँ?
हजुर,
आगो लाग्नुको कारण
अब यहाँ खै उहाँ अब साउजी पनि हुनुहुन्थ्यो होइन, पछि आउनु पेट आउनुभयो, उहाँलाई सोद्धाखेरि इन्भर्टर चाहिँ भर्खर नयाँ सेटिङ गर्नुभएको थियो अरे है, त्यो सुनेको हामीले है।
पछि आउनुभएको थियो? ए
इन्भर्टर नयाँ हालेर वाइनिङ साइनिङ बनाएर जानुभएको थियो। अब उहाँको मिसेस चाहिँ 10:30 बजे करिबमा चाहिँ बन्द गर्नुभयो कि, 10:30को करिबमा बन्द गरेर अनि जानुभयो। त्यसपछि चाहिँ अब ठ्याक्कै चाहिँ 2 बजे करिबमा आगो लागेको करिब त्यही
ए हस् हस्,
तपाईँ 5 बजीसम्म बसिराख्नु
म 5 बजीसम्म
5 बजी
भएको थियो।
बसेँ।
यो सटर खोलिसकेपछिको आगो कतिको त्यतिकै थियो कि अथवा अलिक कम
होइन, सेटर खोलेको कम भइसकेको थियो सर, कम भएर अनि बल्ल चाहिँ भित्र
आगो धेरै कम भइसक्यो?
भन्नाले बाहिरबाट पहिला पानी हालेर त्यसपछि सटर बल्ल।
पानी हालेर अनि सेटर खोलेर बल्ल भित्र हाल्यो।
ए यहाँनिरको यो पसलमा दर्शक वृन्द त्यसरी आगो लागेर हेर्नु त सबै सामानहरू केही बाँकी छैन, सबै यो टाँसीहरू सबै जलिएको छ। हामी तपाईँलाई देखाउँ, यो टाँसीहरू सब जलेको छ दर्शक वृन्द, माथिको सबै जलिसकेर यहाँ माथि केही छैन, यहाँ माथि पनि यहाँ यति बाँकी छ, यतापट्टि पनि सबै यो रोक्सी वाइन सप रहेछ, wine shop total wine shop चाहिँ जलेर।
9806751537।